Hello guys, welcome back my YouTube channel. This is me Jyoti GC. फेरि next day next vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अब छोराछोरी स्कुल पठाएँ, छोराछोरी स्कुल पठाएपछि खानासाना पकाएर अब बुढालाई बोलाएको छु खाना खानलाई। बोलाएको के अरे रिङ लाइट लिएर आउनु भयो रहेछ, मेरो लागि सरप्राइज ल्याइदिनु भयो। मैले अस्ति नै मलाई स्टिक ल्याइदिनु है, भिडियोहरू बनाउनु पऱ्यो, अब सिक्न पऱ्यो, कोसिस गर्न पऱ्यो भनेको रिङ लाइट ल्याइदिनु भएछ। रिङ लाइट ल्याउनु त ल्याउनु कस्तो अप्ठ्यारो भएको क्या मलाई। फेरि त्यो कहिले कसो बाहिर हामी घुम्न जान्छौँ नि शनिबार, अब कहिले कामले बाहिर गइन्छ, अनि ठ्याक्कै त्यो राखेर शनिबार जाँदाखेरि फ्यामिलीसँग बनाउन मिल्ने टाइपको ल्याइदिनु भनेको अर्को ल्याइदिनु भयो रहेछ। एक्सचेन्ज गर्न जानुभयो, बल्ल बल्ल बुढीलाई गिफ्ट ल्याइदिएको, त्यही पनि मन परेन भन्दै जानुभयो। अब बुढा आउनुहुन्छ, खाना खाएर कामसाम भ्याएर अनि म नि पसलतिर झर्नु पऱ्यो। छोरा र छोरी स्कुल गएपछि त बोर लाग्ने कि। पहाडतिर फेरि हेर्नु न घामसाम लागेन, चिसो छ, हिटर बाल्दै बस्दै चिसोमा त एकदम चिसो हुन्छ, फेरि घाम लाग्यो भने चाहिँ ठिकै हुन्छ। पहाडतिर त एक त चिसै छ, हजुरहरूलाई पनि थाहा छ होला। अब खाना खाएर म पनि कामसाम भ्याएर तल झर्नु पऱ्यो। दिनभरि दोकानमा बस्दा बस्दा नि बोर लाग्छ कि, कस्टमर आउनु भयो भने त खासै बोर लाग्दैन, नत्र त बोर लाग्ने। अब छोराछोरी कतिखेर आउँछन्, 3 बजे आउँछ बाबु चाहिँ, नानी चाहिँ 5 बजीतिर आउँछ। त्यो पुसे 15 हो नि त, अनि पोर्क ल्याउनु भएको थियो, मैले चाहिँ मटन ल्याएको थिएँ। अब त्यही मटन र पोर्क छ हिजोको, तताएर अनि खाना पऱ्यो। थोरै छ फेरि, तताइ उताइ गरेर खाना रेडी गर्छु। दाल पकाएको छु आफ्नो लागि थोरै। क्यामेराहरूमा नि बोल्ने बानी छैन नि त, बोल्न कस्तो अप्ठ्यारो, कस्तो कसरी बोलिरहेको छु। अब हेरिदिनु, त्यही पनि बोल्न नजानी नजानी नि बनाइरहेको छु। अब पछि बनाउँदा बनाउँदा बानी पर्छ कि, यस्तो मान्छेहरूको अगाडि त कस्तो नर्भस हुने के, नर्भस भएपछि त सकियो, दिल खोलेर बनाउनु पर्दो रहेछ कि। अनि बनाउँदा बनाउँदा बानी पर्ने रहेछ। अब बनाउँछु, बानी पर्छ होला नि, बिस्तारै बनाउँछु। जस्तो भयो नि हजुरहरूले हेरिदिनु होला। मेरो सबै युट्युब फ्यामिली, देश विदेशमा छरिनु भएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैले हेरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। ढिलो भइसकेछ भाइ, 3 बजिसक्नु लाग्यो। नानीलाई खाजा लैदिनलाई नै ढिलो भएछ। चोकोस र दुध पठाइदिउँ भनेर बाबु ल्याउनु, नानीलाई खाजा छोड्ने, बाबु ल्याउने हो कि, नानी 5 बजे आउँछ नि त। छिटो छिटो दुध ल्याएर बसालेको छु। अब चोकोस र दुध बनाइदिनु पऱ्यो। आफैले क्यामेरा समाउने, आफूले भिडियो बनाउँदा त नमिल्ने के। मन पराउन फेरि चोकोस र दुध पठाइदिनु भएको भन्छ हेर्नु है, बेलुका घर आयो भने भयो नि, अब पठाइदिनु पऱ्यो। सो आजकलको केटकेटीलाई रोजाइले खानाहरू चाहिन्छ, रोजाइले चोकोस र दुध खान हाम्रो बालेमा केही थिएन, त्यही पनि केटकेटीलाई रोजाइको खाना चाहिन्छ। दुध उम्ल्यो, दुध हाल्दैछु। ढिलो भइसक्यो, कराउने अबेर छैन यसको बाबाले मलाई। उसलाई पनि तर पसलमा लिएर जान्छु कि, वहीँ खान्छ बाबुले, पसलमा लिएर गएर खान्छ। खाने हो किन कचकच गर्छन् आजकलका केटकेटीले। यो बाबुलाई, यो नानीलाई। जाला छ खाजा लिएर। ल त हुन्छ, दोकानमा राखेर छिटो छिटो जानु। तातो तातो तातो, ढिलो भयो, तातो छ तातो खाजा। बाबुलाई पनि ढिलो भयो नि, नानीको त 3:15 मा हुन्छ छुट्टी भए पनि। यहीँ बजिसक्यो। 3 2 भएर रहेछ। अब जाने हो, त्यहाँ 5 मिनटपछि छुट्टी हुन्छ नि त। ढिलो भयो भनेको त झन् त ठिकै भएर रहेछ। पसलमा बस्नु बोर लाग्ने व्यापार छैन। हाम्रो एउटा सानो चाबी घर छ कि सर, चाबी घर छ, यही चाबी घर अब हामी खाजा लिएर जान लिन जानुपर्छ। यहीँ नजिकै छ कि स्कुल, अनि भ्यान पनि आउँछ आउन त, तर हामी लिन जान्छौँ। यहीँ नजिकै लिन जान, पुऱ्याउन जान खुसी लाग्छ, त्यही भएर।
हामी आफै लिन जाने पुऱ्याउँछौँ। अब यहाँबाट भित्र जाने हो कि गल्लीभित्र छ, यहाँबाट भित्र जान्छौँ। आयो स्कुल, छोराछोरीको स्कुल। मेरो छोरी आयो। यहाँ यो दुध छ है, आज दुध र चोकोस छ, तातो होला, हजुरले खोलिदिनु होला है। सोया हजुर आयो ल आयो बाबाले मम्मालाई हेर न बाको हो। आज त कतिखेर आउँछ भनेर कुरेर बसिरहेछ बाबा। कुरेर बसेको मामालाई र बाबालाई। हजुर हजुर
मम्मी, मलाई
भन।
तपाईँमा बोलाएको
हो र? ए
मम्मी भनेर।
मामुको कतिको याद आएको थियो नि? कति याद आएको थियो मामुको? बेबी याद आएको थिएन? दुइटै याद आएको थियो। ए कति खाइदिनु त मम्मालाई? मेरो छोरालाई मेरो दुइटा याद आएको थियो अरे। कनकन गर्ने स्कुलबाट आइसक्यो हेर्नु न, जुत्ता खोल्दैन। स्कुलबाट आउने बित्तिकै सरप्राइज चाहियो अरे, यस्तो बानी हेर्नु त, सरप्राइज चाहियो अरे। चोकोस र दुध नखाने, अघि मैले भन्थेँ नि मेरो छोरा छोरीले चोकोस दुध खान खोज्दैनन् भनेर, सरप्राइज चाहियो अरे। हेर न, हेर त यहाँ सबैले हेर्नुभयो, गुड बोय भएर खाने।
खै
यहाँ फोनमा हेर त, हाई गरिदेऊ, नमस्ते भनिदेऊ। घर आएँ, खाना पकाउँछु, दुध पनि ल्याएँ, काउलीको तरकारी पकाउनु पऱ्यो भनेर। अब दुध तताएर अनि फेरि काउलीको तरकारी पकाउँछु छिटो छिटो। मेरो भ्लग, मैले बनाएको भ्लग चाहिँ छोरछोरीले हेर्दैछन् पछाडिबाट। तिमी पनि आउन हेरेर बोल।
गाइस, हामी चाहिँ के काम छैन तल जाने भने।
सोही देखिछन्
सोहीको चाहिँ टाउको मात्रै देखियो।
हो, सोही होची भएर।
म होची हुन्छ जम्प पार्नुपर्छ। उयो के गर्ने त नि भन हौ, त आउने के लजाएको र?
यो चाहिँ मेरो छोरीको साथी हो, छोरीको साथी।
साथी हो, लजाउनु हुँदैन है।
यो छोरी लाज मान्छिन् के। मेरो छोरी चाहिँ एकदम राम्रो नाच्छिन् के, होइन छोरी?
मेरो इच्छा त हो नि डान्सर।
डान्सर बन्ने इच्छा हो कि मेरो छोरीको।
This is my dream.
This is my dream रे मेरो छोरीको सपना।
सपना।
अब काउलीको तरकारी बनाउँछु, काउली काट्छु, छिटो छिटो तरकारी काट्छु, ढिलो भइसक्यो। मलाई फेरि काउली र आलुको त्यो उस मनपर्छ कि सुक्खा भन्दा नि हल्का रस हालेर हुन्छ नि, त्यस्तो मनपर्छ एकदम काउली र आलु चाहिँ। सुक्खा अब सिजन आएछ, खालि यही खाए नि काउली, नखाए नि काउली, कति साह्रो हो। काउली र आलुको रस बनाउँछु। बिहानको दाल छ नानी बाबुलाई, खाना त खान्छ बाबुले नि त काउलीको तरकारीहरूसँग, भए पनि रस तिनीहरूलाई दाल छ, लतक्कै पाक्छ कि काउली त। सिजनको त अफ सिजनको हो कि एकदम नपाक्ने, किरा पनि हुन्छन् कि फेरि काउलीहरूमा, किरा पनि हेर्नुपर्छ। छिटो काउली काट्छु। के टपिकमा कुरा गर्ने है, कुरा खासै मलाई बोल्न आउँदैन, खासै बोल्न आउँदैन मलाई, जस्तो भयो नि इग्नोर हानेर मेरो भिडियो हेरिदिनु होला। बोल्न पनि जान्दिनँ नि त खासै, पहिलो पहिलो भएपछि बोल्न अप्ठ्यारो लाग्ने, डर लाग्ने हुने, जस्तो भयो भने बनाइदिन्छु भिडियो, राम्रो भयो भने बस, नभए भने नबस भनेर। अनि एउटा कुरा मलाई यो सुन्ता राई श्रेष्ठ दिदी हुनुहुन्छ नि, म त सुन्ता राई श्रेष्ठको दिदीको बिग फ्यान, एकदम ठुलो फ्यान। दिदीले भ्लग स्टार्ट गरेकोबाट मैले हेर्छु नि, यति राम्रो लाग्छ। त्यो दिदीको भ्लग नहेरेको दिन हुँदैन क्या, एकदम ठुलो फ्यान हो। कास सुन्ता दिदीसँग कहिले भेट हुन्थ्यो होला है। अब दिदी उहाँ, म यहाँ, दिदी प्रेग्नेन्ट हुनुहुन्छ झन् अहिले, त्यही भएर खासै एकदम मनपर्छ नि त। अनि त्यही दिदीको भिडियो हेरेर नि म इन्सपायर भएको हो, भिडियोहरू बनाउन इन्ट्रेस्ट लाग्ने त्यस्तो हुन्छ क्या। म कस्तो एकदम के नेचुरल, अब मान्छेलाई कस्तो लाग्छ होला, मलाई चाहिँ एकदम बिग फ्यान हो सुन्ता राई श्रेष्ठ दिदीको। आलु पकाउने मलाई काटकुट गरेँ, सरसफाइ पनि गर्दै पकाउनु पऱ्यो नि। काउली र आलु बनाइसकेँ। काउली र आलु पकाउन लाएँ भनेको बुढोले आज न्यु इयर हो मासु खाने होइन र भन्छ। न्यु इयर त भोलि हो नि, आज राति कटेपछि बल्ल। मेरो बुढो फेरि एकदम मासु लभर, बिहान त खाएको नि मासु, कति खाने रहेछ अरे मासु, खालि मासु मासु। यस्तो मिठो हुन्छ काउलीको रससँग, काउली र आलुको तरकारी। मलाई फेरि एकदम तेल हालेर पकाएको मनपर्छ कि, हामीले फेरि तोरीको तेल खान्छौँ, अनि त्यही भएर तोरीको तेल हालेर पकाएको एकदम मनपर्छ। खालि मासु खोज्ने कि मासु, छोरीलाई मासु मन पर्दैन, बाउलाई खालि मासु चाहिन्छ। प्याज झिकेर प्याज टमाटर काटेर हालिदिने, हल्का छोपिदिने यसलाई। टमाटर पनि हाल्छु काटेर। टमाटरलाई हल्का सानो गरेर काट्नु पर्यो। टमाटरलाई नि हालिदिएँ। ग्यास सानो गर्छु, त्यो काउली पाक्छ नि त, त्यही भएर। लसुन अदुवाको पेस्ट पनि फ्रिजमा राखिदिन्छु। दुध पनि पाक्दैछ मेरो, चामल केलाउन छ, कति धेरै काम छ मेरो। अब मेरो काउलीको तरकारी पनि पाक्न लाग्यो। लसक्क भएछ, हेर्नुहोस् न, लसक्क भएछ। यता बत्ती छैन नि त, अँध्यारो देखिन्छ कि, त्यता छ नि त लाइट। मैले झ्यालतिर राखेको हो कि, त्यही भएर रस हालिदिन्छु। लसक्क भयो मेरो काउली। छोप्छु, नुन कम भएछ जस्तो लाग्यो मलाई, नुन हल्का थप्छु। काउलीको तरकारी अब पाक्न दिन्छु हल्का। गाउँको चामल हो नि त, चामलमा किरा लाग्छ क्या अहिले। अब हामी लेक साइड जान लाग्यौँ, नजाने भन्ने थियो, फेरि जाने प्लान भयो। बुढाले लैजान्छु हिँड जाऊँ भन्नुभयो, अब हामी जान लाग्छौँ। हजुरहरूलाई लेक साइड जान लाग्यौँ हामी लेक साइड।
धेरै नबोल त, जहाँ पनि म भन्छु म भन्छु।
आज त अब रातभरि बस चल्छ यसरी, प्याक छ बसहरू पनि सबै प्याक। अब यहाँ साथीहरू जान्छ भने नि सोध्नु पर्यो जान्छन् होला। सब जोडी जोडी। ए उस यो फ्ल्यास
न्यु इयरको दिनमा बत्ती बाल्दैन।
अँ त नि कस्तो न्यु इयरको दिनमा यो पोलहरूमा बत्ती बल्छ कि अरू पछि, आज चाहिँ बत्ती नै बलेको छैन हेर्नु न। उता तलतिर चाहिँ बालेर रहेछन् फेरि। न्यु इयरको दिन चाहिँ पोलमा बत्ती नै बालेको छैन, केही भयो होला कि बिग्रियो होला कि। यहीँबाट सिर्जना चोक आकाशे पुलबाट भिड हुन्छ, प्याक छ बाटोहरू।
अर्कोलाई सोध्ने होला नि,
हुन त यहीँबाट प्याक छ है,
सोध्ने कि नसोध्ने हो गोसाइलाई?
प्याक छ सब, सब एक साइडमा जम्मा हुनुहुन्छ, त्यही भएर प्याक।
के अरे नसोध्ने?
के अरे भन? अब हामी सिर्जना चोक कट्यौँ, जिरो पुग्छौँ, जिरोतिर राख्नु पर्ला स्कुटरहरू। भिड हुन्छ नि त त्यता, फेरि उस्तै गरी स्कुटरै भेटिन्न। राति कति बजीतिर घर आउँदाखेरि। बेबी हामी कहाँ जानु लाग्यो बेबी? भनिदेऊ न। लेक साइड आज न्यु इयर हो, ह्याप्पी न्यु इयर भन। रिसाहा मेरो छोरा चाहिँ। भिड अब मान्छेहरू यति हिँड्या यहाँबाट हिँड्छन् मान्छेहरू, यता पछाडि पनि त्यस्तै हुन्छ, हिँड्नेको भिड।
अब जाम सुरु भयो।
घुम्न भनेपछि एकदम खुसी। छोरा दुबो खेला चाइनिज दुबो। छि, चाबीले ह्यान्डल लक हुन्न। अब चाबी बनाउन लाउनु भयो एउटा।
ह्यान्डल लकै भएन कि।
चाबी मिस्त्री भएपछि टेन्सन हुँदैन, जहाँ पनि चाबी बनायो हिँड्यो।
मिस्त्री यार, आफ्नै चाबी ह्यान्डल लक भएन।
ल। भएन, चाबी जतिखेर बनाए नि हुन्छ। अब सोही भाइलाई समात है। भयो।
चाबी कहाँ राख्नु?
चाबी मैले त यहीँमा राखेको क्यारे, घरको चाबी। चाबी लाउँ। ए, उस नगर है, नचला है। आगो बलिरहेछ, जाडो छ नि त, खानाको स्टलहरू लागिरहेछ। अब थरी थरी आइटम आइटमको खाना पाइन्छ। मम्मीलाई समात। जोसँग नि मान्छ मेरो छोरा चाहिँ यसरी। हेर्नु न, बाटो हिँड्ने मान्छेसँग नि गयो भाइ। जोसँग नि जाने, नचिनेको मान्छेसँग नि जान्छ, चोरेर लैदिन्छ मेरो काले भाइलाई। जानुहुन्न है त्यसरी। ए सोयान बाबा वासरुम जानुभएको छ, अब हामी वासरुम गएपछि जाने। पेट्रोल पम्पको अगाडि छौँ। गाडी नछौ, धुलो छ। जाडो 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 छ, गम्म कपडा लाएर हिँड्नु पर्यो, हिरोनी बन्न भएन। दौडेर हैरान पार्ने मेरो छोरा। अब हिँड्ने दौडिने, अब ऊ जाने, अब हिँड हिँड हिँड। हेर, दौडेर हिँडेर हैरान, गाह्रो छ बाबा केटाकेटीसँग आउन। कहाँ बोक्ने अब?
एकछिन अहिले हिँड।
ऊ त्यहाँसम्म हिँड्ने अनि बोक्ने भनेछ, किन बोक्न बाबाले बोक्नु भयो? कसले बोक्नु भएछ बाबुलाई? भिडियो चाहिँ जहाँ जहाँ बनाउनु मिल्छ त्यहाँ चाहिँ बनाउँछु। भिडभाडमा मोबाइल हराउने अब कस्तो हुन्छ नि त, डर हुन्छ, त्यही भएर मैले बोकेको छोरालाई, बुढालाई नि बिचरा थकाइ लाग्यो। जाने जाने देखाउनु। भिडभाड यहाँ डान्स गरिरहन्, भिड हेर्नु त, भिड भिड, हो हो भिड। न्यु इयर हेर्नु त भिड। छोरा बोक्दै भिडियो बनाउँदै हेर्नु त। My God, भिड हेर्नु। छोरीलाई यता बोक्ने बाबुले, छोरा न्यु इयर खै रे? ल सोही भिडियो बनाऊ।
समात है च्याप्प। बाबु सुत्यो है। सोयान सुतेर उठ्यो।
मेरो छोरा सुत्दै उठ्दै आनन्दले काखमा बस्यो, हामीलाई बोक्न पर्यो।
स्पेसल मटका चिया है। ल भाइले मटका चिया खुवाउनु लागिरहेछन् भाइले।
गर्मी धेरै भएर छोरा बोक्दा बोक्दा बुढाले मड्का चिया।
जाडो धेरै भएर।
अघि नआयो भए खान पाऊ।
अघि मैले नखाऊ छोरी, म किनिदिन्छु भनेको त, अनि त्यस्तो खायो, अहिले खानु पर्थ्यो त।
अघि किन आएको त? ल चाह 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 हेर्नु न, चाह के लौ।
अनि टेस्ट गर न, टेस्ट गर, टेस्ट गर।
साह्रो रहेछ अलिकति, चिज भइदिन्छ।
Happy New Year my YouTube family. I hope हजुरहरूलाई मेरो भ्लग मनपर्नेछ।
ए नुन के लौ।
आजको भ्लगलाई मैले यहीँ इन्ड गरेँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।